प्रत्येक उम्मेदवारले, जुनसुकै पार्टीको उम्मेदवारले वा स्वतन्त्र होस् वा दलगत होस्, ती व्यक्तिले सबैभन्दा पहिले उसले 7वटा घोषणा प्रतिबद्धता उसले गर्नु पर्यो। कहीँ उपमेयरले मेयरको दाँत भाँचेको छ, कहीँ उपमेयरले झगडा गरेर तपाईँको कम्प्युटर फोडेको छ, कहीँ तपाईँको तोडफोड गरेको छ, कहीँ गाडी बन्द गरेको छ, कहीँ अफिस बन्द भएको छ। सबैभन्दा पहिले सुशासनयुक्त नगरपालिकामा उसले के गर्न सक्नु पर्यो भने कार्य विभाजन, प्रत्येक वडा अध्यक्षलाई, प्रत्येक वडा सदस्यलाई उसले कार्य विभाजन गरिदिनु पर्यो। जस्तै 1 नम्बरको वडा अध्यक्षले 9 नम्बरको वडा अध्यक्षमा काम भएको कामहरूलाई उसले अनुगमन गर्ने, 9कोले 1मा गर्ने, 2कोले 8मा गर्ने, 8कोले 2मा गर्ने, त्यस्तै 3कोले तपाईँको 7मा गर्ने, 7कोले यसमा गर्ने, यसरी क्रिस क्रस मतलब एकलाई अर्कालाई तपाईँको चेक एन्ड ब्यालेन्स हुने किसिमले तपाईँको कामको मूल्याङ्कन गर्न सक्नु पर्यो उसले।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई सिस न्युजद्वारा सञ्चालित सिस टक कार्यक्रममा स्वागत छ। म कार्यक्रम प्रस्तोता धर्मेन्द्र कुमार यादव। आज हामी कुराकानी गर्नेछौँ चुनावी घोषणापत्र कस्तो हुनुपर्छ र कसरी चुनावी घोषणापत्रलाई कार्यान्वयनमा ल्याउने सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। आज यो विषयमा कुराकानी गर्नलाई हामी निम्ताएका छौँ आफ्नो स्टुडियोमा मोतीलाल यादवजीलाई। उहाँ विभिन्न सेक्टरमा काम गरेर र विभिन्न सेक्टरका ज्ञानहरू हामी कहाँ प्रस्तुत गर्नुहुन्छ। आज यही विषयमा आज हामी चुनावी घोषणापत्रको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धर्मेन्द्र सर।
तपाईँ आफ्नो परिचय दिनुहोला।
धन्यवाद धर्मेन्द्र सर। सबैभन्दा पहिले म शिरीष न्युज प्रयोगकर्ता, श्रव्य वा दृश्यबाट प्रयोगकर्ता सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र म आफ्नो संक्षिप्त परिचय, छोटो परिचय दिन चाहन्छु। म मोतीलाल यादव र यहाँ बोलाइ मेरो यो दोस्रो पटक हो र यो दोस्रो पटकको बोलाइमा आज मैले नितान्त नयाँ वस्तु ल्याएको छु र यो विषयवस्तुलाई मैले कुनै दलगत विशेष, कुनै व्यक्ति विशेष, कुनै अरू कुनै विषयसँग होइन कि यो नितान्त मेरो पवित्र उद्देश्य के हो भनेपछि मैले भनेका कुराहरूलाई यहाँहरूले एउटा रिफरेन्सको रूपमा, एउटा सन्दर्भ सूचीको रूपमा लिनुहुनेछ र यस किसिमको प्रतिबद्धता यहाँकोहरूको आएमा भोलि पर्सि यहाँहरूलाई काम गर्न सजिलो, जनतालाई आफ्नो काम देखाउनको लागि सजिलो र उपलब्धिमूलक कार्यक्रम हुन्छ भनेर सोचेर मैले आफ्नो पवित्र उद्देश्य लिएर म यहाँ आएको छु। र म यो कुरा पनि भन्न चाहन्छु, मेरो यसमा अरू कुनै वाञ्छित उद्देश्य छैन, नितान्त मेरो व्यक्तिगत विचार हो र यो विचारलाई समेटेर जानुभयो भने सबैको लागि भलो हुन्छ, फलदायी हुन्छ भन्ने मेरो उद्देश्यले म यहाँ आएको हुँ।
तपाईँको विचारमा अब उम्मेदवारहरू कस्तो हुनुपर्छ, कस्तो आउनुपर्छ?
राइट, म धन्यवाद धर्मेन्द्र सर। म यसमा के भन्न चाहन्छु भने प्रत्येक उम्मेदवारले, जुनसुकै पार्टीको उम्मेदवारले वा स्वतन्त्र होस् वा दलगत होस्, ती व्यक्तिले सबैभन्दा पहिले उसले 7वटा घोषणा प्रतिबद्धता उसले गर्नु पर्यो र त्यो प्रतिबद्धतालाई म डिटेलमा पनि भन्न चाहन्छु। पहिलो प्रतिबद्धतामा अहिले देशको जल्दोबल्दो समस्या, राष्ट्रकै कलङ्क, देशकै कलङ्क, नगरपालिकाको कलङ्क भ्रष्टाचार हो। त्यो भ्रष्टाचार मुक्त नगरपालिका बनाउँछु भन्ने उसले घोषणा गर्नु पर्यो, पहिलो नम्बर। दोस्रो नम्बरमा सुशासनयुक्त नगरपालिका हुनु पर्यो दोस्रो नम्बरमा। तेस्रोमा खाद्य सम्प्रभुता काम भएको नगरपालिका, यानि यहाँको बासिन्दा यहीँको जग्गाबाट उत्पादन भएको वस्तुबाट खान पुर्याउन सकोस् भन्ने उसले त्यो प्रतिबद्धता जाहेर गर्न सक्नु पर्यो। चौथो, आधुनिक प्रविधियुक्त नगरपालिका। मेरो भनाइ यसमा के छ भनेपछि सम्पूर्ण डिजिटल बनाउनु पर्ने नगरपालिकालाई। र चौथो, नारी अपमान मुक्त नगरपालिका। नारीलाई यहाँ हामी सम्मान गर्नेछौँ, नानी हाम्रो अन्नदाता हो, नानी हाम्रो आदरणीय चिज हो भन्ने कुरा बुझ्नु पर्यो सम्पूर्णले, त्यो प्रतिबद्धता उहाँबाट आउन सक्नु पर्यो। अर्को, रङ्गभेद, जातिभेद, लिङ्गभेद र मुक्त नगरपालिका यो हो। र अन्तमा हाराभारा नगरपालिकामा बनाउँछु भन्ने उनले घोषणा गर्नु पर्यो। र यसमा म एक दुई लाइन अझ थप्न चाहन्छु। जस्तै भ्रष्टाचार मुक्त नगरपालिका भनियो, यसमा त्यो मेयर साहेबले, आउने मेयर साहेबले जिरो टलरेन्स, करप्सनको जिरो टलरेन्सको नीति अवलम्बन गर्नु पर्यो। 1% कतैबाट 0%, 0.1% कतैबाट भ्रष्टाचार भएको छ भने त्यो कारवाहीमा जानु सक्नु पर्यो। सुशासनयुक्त नगरपालिकामा के गर्नु पर्यो भने यो पनि ठाउँ ठाउँमा समस्या देखिएको छ। कहीँ उपमेयरले मेयरको दाँत भाँचेको छ, कहीँ उपमेयरले झगडा गरेर तपाईँको कम्प्युटर फोडेको छ, कहीँ तपाईँको तोडफोड गरेको छ, कहीँ गाडी बन्द गरेको छ, कहीँ अफिस बन्द भएको छ। सबैभन्दा पहिले सुशासनयुक्त नगरपालिकामा उसले के गर्न सक्नु पर्यो भने कार्य विभाजन, प्रत्येक वडा अध्यक्षलाई, प्रत्येक वडा सदस्यलाई उसले कार्य विभाजन गरिदिनु पर्यो। मेयरको काम, मेयरबाट पहिलो मेयरको काम उसले कार्य विभाजन गर्नु पर्यो। हुन त स्थानीय निकायले पनि तोकेको छ, तथापि उसले आफ्नो कार्यालयबाट उसले कार्य विभाजन गर्न सक्नु पर्यो। र कार्य विभाजनमा जस्तै उपमेयरलाई तपाईँको नितान्त तपाईँको त्यो न्यायिक समितिको काम हो उहाँको, दोस्रो अनुगमनको काम हो, ती कामहरू दिनुपर्ने हुन्छ। र प्रत्येक वडाबाट सञ्चालित योजना तर्जुमाका कार्यक्रमहरू क्रिस क्रस अनुसार उसले छर्के जाँच अनुगमन गर्न सक्नु पर्यो। जस्तै 1 नम्बरको वडा अध्यक्षले 9 नम्बरको वडा अध्यक्षमा काम भएको कामहरूलाई उसले अनुगमन गर्ने, 9कोले 1मा गर्ने, 2कोले 8मा गर्ने, 8कोले 2मा गर्ने, त्यस्तै 3कोले तपाईँको 7मा गर्ने, 7कोले यसमा गर्ने, यसरी क्रिस क्रस मतलब एकलाई अर्कालाई तपाईँको चेक एन्ड ब्यालेन्स हुने किसिमले तपाईँको कामको मूल्याङ्कन गर्न सक्नु पर्यो उसले सुशासनयुक्त नगरपालिकामा। र तेस्रो कुरा उसले के गर्न सक्नु पर्यो भने अहिले जुन तपाईँको मेयर साहेबहरूको प्रत्येक मेयर साहेबको नगरमा तपाईँको एम्बुलेन्स छैन, नगरमा तपाईँको बारुण यन्त्र छैन, तर गाडी स्कर्पियो छ, त्यसले उसले पहिलो उसको प्रतिबद्धता के आउनु पर्यो भनेपछि मैले न्यानो गाडी प्रयोग गर्नेछु, मैले नेपालमा बनेको मार्फा गाडी प्रयोग गर्नेछु भन्ने कुराको उसको जाहेरी पत्र यहाँ आउनु पर्यो, उसको तपाईँको आउनु सक्नु पर्यो। त्यस अनुसार उसले यी कुराहरू सुशासनयुक्त नगरपालिकामा उसले दिन सक्नु पर्यो। चौथो कुरो, म तपाईँको टिएडिए के अरे यातायात खर्चबाट कन्टिन्जेन्सीबाट मात्रै काम चलाउँछु भन्ने कुरा पनि उसको जाहेर गर्नु पर्यो उसले त्यो कुराहरू। र आधुनिक प्रविधियुक्त नगरपालिकामा म यसमा के भन्न चाहन्छु भने एटलिस्ट कम्तीमा पनि यो नगरपालिकाबाट वाइफाई फ्री हुन सक्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो, कम्प्युटर प्रत्येक विद्यालयमा कम्प्युटर छ, ती कम्प्युटर प्रयोगमा आउन सक्नु पर्यो। त्यसलाई प्रयोगमा ल्याउनको लागि त्यो जनशक्तिलाई कसरी हामीले ट्रेन गर्ने भन्ने कुरा त्यो नै मेयर साहबले मिलाउनु पर्ने कुरा हो। चौथो कुरो, रङभेद, जातिभेद, लिङ्गभेद, मुक्तभेदमा के भन्न चाहन्छु भने यसमा नितान्त गरिबको रेखामुनि रहेका गरिब रहेका कुरालाई समेट्नुपर्ने हो। सबै कुरा कोही बाहुन पनि गरिब हुन सक्छ, कोही क्षेत्रीय पनि गरिब हुन सक्छ, त्यसैले यसमा निर्धन, अबला, कमजोर मान्छेलाई समेटेर काम अगाडि बढाउन सक्नु पर्यो र कसैसँग कुनै किसिमको भेदभाव हुँदैन भन्ने कुरा उसले प्रतिबद्धता जाहेर गर्न सक्नु पर्यो। र चौथो कुरो, हराभरा बनाउने यो नगरपालिकालाई, र यो हराभरामा खास गरी सडकको दुवै छेउमा तपाईँको प्लान्टेसन मतलब वृक्षारोपण गर्न सक्नु पर्यो उसले, यो उहाँको प्रतिबद्धता हो धर्मेन्द्र सर। दोस्रो कुरो, यसको लागि उसले उद्देश्य के के लिन सक्नु पर्यो भने सबैभन्दा पहिले, र मैले पहिले पनि भनेको छु कि यो कसै कुनै पार्टीगत, कुनै दलगत, कुनै विशेषगत कुरो होइन, यो सबैको लागि आम जनता, आम मेयर साहबहरूको लागि यो फलदायी हुन्छ भन्ने कुरा म बारम्बार भनिरहेको छु। र उसले पहिलो उद्देश्यमा के राख्न सक्नु पर्यो भने अहिले कृषिलाई व्यवसायीकरण र विविधीकरण गर्ने, कृषि बिना कोही पनि बाँच्न सक्दैन, यसलाई पहिलो नम्बरमा राख्नु पर्यो। व्यवसायीकरण भन्नाले निर्वाहमुखी कृषि प्रणालीबाट, जस्तै मैले 10 मन धान फलाएर मेरो सालभरि मेरो गुजारा चल्छ भन्ने कुरा उसले त्याग्नु पर्यो, उसले त्योभन्दा बढी उत्पादन गर्न सक्नु पर्यो। र यसको लागि उसले बढी उत्पादन गराउनको लागि बढी उत्पादन गर्ने किसानलाई नगरपालिकाबाट प्रोत्साहन पुरस्कार दिन सक्नु पर्यो उसले प्रति इकाइ जग्गामा र व्यावसायिक रूपमा दुइटैमा, एउटा कुरा त्यो। र व्यावसायीकरणमा अर्को विविधीकरण गर्ने, जस्तै धान त उत्पादन गर्यो त्यसलाई उसले विविधीकरण डाइभर्सिफाइड गर्न सक्नु पर्यो, जस्तै त्यसका अनेक ग्रुपहरू तयार हुन्छ त्यो गर्न सक्नु पर्यो, विभिन्न साइजको बोरामा प्याक गर्न सक्नु पर्यो उसले। यसरी व्यवसायीकरण गर्ने पहिलो नम्बरको उद्देश्य। दोस्रोमा आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने। भन्नुको मतलब जुन चिज बाहिरबाट यहाँ आउँछ, धान, चावल, गहुँ, मकै, कोदो, ती कुराहरूलाई तपाईँको निरुत्साहित गर्ने, ती कुराहरू नल्याउने, यहाँको लोकल जुन चिज हो त्यो मात्रै खान लगाउने, हाम्रो खाने व्यवहारमा पनि चेन्ज गर्न लगाउने। जस्तै यहाँ जङ्क फुडहरू आइराखेको छ, प्याकेटवाला खाना आइरहेको छ, ती कुराहरूलाई तपाईँको निरुत्साहित गर्ने, भरसक न्यून गर्ने, कम गर्ने, त्याग्ने त्यसलाई र यहाँको उत्पादनलाई खान लगाउने। चाउचाउको सट्टामा तपाईँको गहुँको रोटी खान लगाउने, मकै खान लगाउने, मकै खाने, चिउरा खाने, अनेक प्रकार हुन्छ गहुँको र मकैको, ती खाना लगाउने, ताकि हाम्रो food habit, food behaviour change होस्। दोस्रो कुरो म के भन्न चाहन्छु भने निर्यात प्रवर्धन। यहाँबाट उत्पादित वस्तुहरू जुन ट्रकमा चिउरा आउँछ, जुन ट्रकमा चप्पल आउँछ, जुन ट्रकमा तपाईँको त्यो गुटखा आउँछ, जुन ट्रकमा तपाईँको चाउचाउ आउँछ, जुन ट्रकमा सामान आउँछ, त्यो ट्रकमा यहाँको उत्पादन चिज बाहिर पठाउन सक्नु पर्यो यहाँबाट। त्यो उसले तपाईँको उद्देश्य लिनु पर्यो त्यो मेयर साहेबले। त्यस्तै उसले शिक्षामा तपाईँको सबैको पहुँच हुनु पर्यो। सबैको पहुँच भन्नाले मैले यसमा के भन्न चाहन्छु भने समस्या तीन किसिमको देखिएको छ। एउटा 5 क्लासमा तपाईँको त्यो छोड्ने पढाइ, 8 क्लासमा छोड्ने पढाइ, 10 क्लासमा छोड्ने पढाइ र विदेश जाने। त्यो कुरामा त्यो मेयर साहेबले आफ्नो विद्यालयमा आफ्नो मातहतमा रहेका आफ्नो निहित भएका जुन अधिकार हो त्यस अधिकारबाट त्यसलाई घटीमा पनि तपाईँको उच्च शिक्षासम्म पुर्याउने भन्ने उसले उद्देश्य लिन सक्नु पर्यो। दोस्रो कुरो, जुन दिनभरि बसाउने विद्यार्थीलाई कोही टिफिन पछाडि भाग्ने त्यसलाई हटाउनु पर्यो। तेस्रो कुरो, प्रत्येक शिक्षकले, हुन त मैले शिक्षकलाई वार गरेको होइन, तर मेयर साहेबले के गर्न सक्नु पर्यो भने प्रत्येक शिक्षकलाई कम्प्युटरको ज्ञान दिलाउन सक्नु पर्यो। पोसाक भत्ता उहाँले पाउनु भएको छ भने नेपाल सरकारले तोकेको निर्दिष्ट पोसाक मात्रै स्कुलमा जान सक्नु पर्यो। 10 बजे सजी सजाउ भएर, न कि धोती लगाएर कुर्ता लगाएर होइन। यदि उसको त्यही पहिरन हो भनेपछि त्यो पनि एउटा निर्दिष्ट हुनु पर्यो। र दोस्रो कुरो, प्रत्येक विद्यालयमा उसले के गर्न सक्नुपर्ने, जुनसुकै पाठ पढाउँदाखेरि उसले 5वटा बुँदा त्यहाँ समेटेर त्यो होमवर्क गर्न सक्नु पर्यो, लेसन प्लान उसले बनाउन सक्नु पर्यो। त्यो 5वटा बुँदामा उसको टपिक्स के हो, उद्देश्य के हो, इनपुट्स के प्रयोग गर्ने, एक्टिभिटिज के गराउने र उपसंहार, त्यसबाट नैतिक शिक्षा लेसन लर्न के भयो, त्यो कुराको तपाईँको प्रत्येक क्लासको ह्यान्ड आउट तपाईँको त्यो टिचरले लिएर आउन सक्नु पर्यो र त्यो स्कुलमा पेस गर्नु पर्यो। त्यो ताकि भोलिको लागि एउटा पठन सामग्री बन्छ गुणस्तर बढाउनुको लागि। र दोस्रो कुरो, शिक्षामा सबैको पहुँचमा आफ्नै निकायमा यहीँ पनि उच्च शिक्षाको पनि तपाईँको जोड दिने भन्ने कुरा मैले राखेको हुँ। र त्यस्तै स्थानीय संस्थानहरूमा एकरूपता कायम गर्ने, यसमा मैले खास गरी पसलमा तपाईँको मूल्यसूची टाँस हुनु पर्यो, सहकारीहरूमा एकीकरण हुनु पर्यो। सहकारीमा एकीकरण भन्नाले तपाईँको कोही पोकेटे सहकारी छ, कोही तपाईँको झोले सहकारी छ, कोही पारिवारिक सहकारी छ, कोही व्यवसायमूलक सहकारी छ, कोही तपाईँको आफ्नै निजी स्वार्थले खडा गरेको सहकारी हो। त्यो सहकारीमा एकरूपता ल्याउने काम मेयर साहबको हुनु पर्यो। अबको उसले उद्देश्य लिनु पर्यो त्यो, र उसले त्यो आफ्नो निकायबाट उसलाई कन्ट्रोल नियन्त्रणमा ल्याउनु पर्यो त्यो कुरा। त्यसै गरी नगरपालिकाभित्र यातायातको सुविधा, मैले भन्न खोजेको यसमा के हो भनेपछि धर्मेन्द्र सर, कि नगरपालिका कार्यालयबाट बिहान 6 बजे 7 बजे बस छोड्ने, नगरपालिका बस, नगर बस भनेर नामाकरण गर्ने र त्यसलाई यसको अन्तिम छोर बेरिया 7 नम्बर 6 नम्बर अग्लेसरा 9 नम्बरसम्म उसलाई तपाईँको त्यो रुट बनाउने र दिनभरि त्यसमा तपाईँको रोटेट गराउने, रिङ रोडमा तपाईँको घुमे जस्तो घुम्न लाउने, एउटा भाडा तोकिदिने र त्यो सुविधा दिने। जस्तै एकैछिन सर, म आफ्नो कुरा टुङ्ग्याइदिनु पहिले। नगरपालिकाभित्र यातायातको सुविधा गराउने भन्नाले मैले भन्न खोजेको यसमा के हो भने अझै म प्रश्न पार्न चाहन्छु कि नगर बस एउटा यहाँ खडा गराउने, थोरै मूल्यको भए पनि नगरपालिकाको बजेटबाट त्यो आउन सक्छ वा कुनै व्यवसायीले चलाउन पनि सक्छ। त्यो व्यवसायीसँग एउटा कन्ट्र्याक्ट गर्ने, सम्झौता गर्ने र त्यो नगरपालिकाभित्र मात्रै दिनभरि चलाउने, ताकि उसले टेम्पोको सहारा, मोटरसाइकलको सहारा लिन नपरोस्, ऊ तपाईँको पैदल हिँड्ने उसको कल होस् भन्ने कुराले नगरपालिकाभित्र उसले बचाउन सक्नु पर्यो। त्यसै गरी अझै म आफ्नो कुरा टुङ्गाएर म तपाईँलाई समय दिन्छु। र निषेध गर्ने, पूर्णतया निषेध गर्ने कार्यक्रम उसले दिन सक्नु पर्यो। कस्तो निषेध गर्ने भनेपछि एउटा ब्रेन ड्रेन निषेध गर्न सक्नु पर्यो, दोस्रो युथ ड्रेन उसले निषेध गर्न सक्नु पर्यो, साउन्ड पोल्युसन उसले नियन्त्रण गर्न सक्नु पर्यो। मैले तपाईँलाई व्याख्या गर्छु थोरै। चौथो कुरो चिम्नी भट्टा उसले नियन्त्रण गर्न सक्नु पर्यो र प्लास्टिकको झोला उसले नियन्त्रण गर्न सक्नु पर्यो। त्यसै गरी उसले नियन्त्रण गर्ने के गर्नु सक्नु भने पान गुटखा पराग पूर्णतया तपाईँको बन्द गर्न सक्नु पर्यो। मठ मन्दिरको जुन सौन्दर्यीकरण काम हो त्यो पुरापुरी रोक्नु पर्यो, त्यसलाई विकास निर्माण लगाउनु पर्यो। र अर्को सजी सजाउ बनाउने जुन हाम्रो कार्यक्रम हो, सजी सजाउ कार्यक्रममा तपाईँको पुष्प वाटिका तयार गर्ने, सार्वजनिक वाटिका तयार गर्ने, कृषक चौतारी तयारी गर्ने, सार्वजनिक स्थलमा तपाईँको वृद्ध आश्रय बनाउने, त्यो कुराहरूमा जोड दिने। तर मठ मन्दिरलाई सजाउने काम र तपाईँको पोखरीलाई तपाईँको स्तरोन्नति गर्ने काम पूर्णतया रोक्नु पर्यो। अबको मेयर साहेबहरूले गर्नु सक्नु पर्यो त्यो कुराहरू। यी कुराहरूमा म एक एक लाइन तपाईँलाई मात्रै प्रश्न पार्न चाहन्छु। ब्रेन ड्रेन भनेर मैले के भनेको छु भने यहाँबाट उत्पादित जुन तपाईँको लक्का जवान हो, कृषि कर्म गर्न सक्ने मान्छे हो, ती मान्छे यहाँबाट बाहिर जान नसकोस्, वातावरण बन्न सक्नु पर्यो। त्यो सहकारीको लोनबाट हुन्छ कि नगरपालिकाबाट काम लगाएर हुन्छ वा माथिबाट बजेट ल्याएर हुन्छ, त्यसलाई रोक्न सक्नु पर्यो। युथ युवा सबैलाई तपाईँको यहाँ रोक्न सक्नु पर्यो कृषि कर्मको लागि। जग्गा बाँझो छ, खालि काम नलाग्ने कृषिकर्मीहरू पाउँछ, कृषिको काम गर्न गाह्रो भइरहेको छ, कटानी उखुको के अरे मकैको कटानी गर्न गाह्रो छ, उखुको कटानी गर्न गाह्रो छ, अहिले गहुँ कटानी गर्न गाह्रो छ, उचित मूल्य किसानले पाएको छैन, उचित तपाईँको त्यो ज्याला तिर्न सकेको छैन भन्ने कुरामा उसले यी कुराहरू brain drain, youth drain, sound pollution, chimney भट्टा नियन्त्रण र प्लास्टिक झोला नियन्त्रण पूर्णतया गर्न सक्नु पर्यो उसले। त गर्नुपर्ने के हो उहाँले, अब म त्यो कुरा भन्छु।
उहाँको कार्यक्रममा समेटिनु पर्यो, उहाँको प्रतिबद्धतामा आउनु सक्नु पर्यो, उहाँको घोषणापत्रमा आउनु सक्नु पर्यो कुराहरू। उसले गर्ने के, वाटर ड्रेन उसले गर्ने। जस्तै प्रत्येक गाउँमा तपाईँको पानी जम्ने समस्या हुन्छ, औरीमै तपाईँको घर डुबानमा परेको थियो, त्यसले नगरपालिकाको बजेटबाट तत्काल इमिडिएट वा लङ टर्ममा उसले पानी प्रत्येक ठाउँमा तपाईँको जलको निकासको बाटो उसले दिन सक्नु पर्यो मेयर साहबहरूले। त्यस्तै प्लान्टेसन गर्न उसले लागू गर्नु पर्यो, प्रत्येक परिवारलाई उसले अनिवार्य गर्नु पर्यो। यदि उसले नगरपालिकाबाट कुनै सुविधा पाएको छ, अनुदान पाएको छ भने उसले त्यति 5वटा बिरुवा घरको अगाडिमा वा आफ्नो जग्गामा रोप्नै पर्ने, त्यो नीति बनाउने उहाँले। धर्मेन्द्र सर त्यो नीति बनाउन सक्नु पर्यो। उसले इभेन स्कुलमा यदि एसएलसीको सर्टिफिकेट उसले लिन्छ वा +2 को लिन्छ भनेपछि 10वटा बिरुवा लगाएर हुर्काएर आ, त्यसपछि सर्टिफिकेट लिएर जा भनेर त्यो नीति ल्याउनु पर्यो त्यो मेयर साहेबहरूले। त्यसै गरी उसले गर्नु पर्यो के भनेपछि खाद्य वस्तु निर्यात गर्ने उसले नीति लिन सक्नु पर्यो। यहाँको जुन उत्पादन हाम्रो फर्सी फलेको छ त्यही फर्सीलाई निर्यात गर्नुहोस्, मकै फलेको छ त्यसलाई निर्यात गर्नुहोस्, तपाईँले बाहिर निकाल्नु ताकि तपाईँको पैसा आउँछ, कम्युनिटीमा चेन्ज हुन्छ। त्यसै गरी स्थानीय घरेलु सामग्री जस्तै यहाँको डोम जातिले वा अरू कुनै जातिले जे जे चिज बनाउँछ, मल्हाले तपाईँको त्यो जाल बनाउँछ, त्यो कुराहरू बाहिर तपाईँको हाम्रो प्रचार प्रसारमा आउन सक्नु पर्यो। नाङ्लो बनाउँछ, रोको बनाउँछ, के के चिज बनाउँछ यहाँ, त्यो डोमको उत्पादित वस्तुलाई हामीले बाहिर डिस्प्ले गर्न सक्नु पर्यो। त्यहाँको त्यो नगरपालिकाले अर्को नगर इन्टर नगरपालिका वा बजारमासम्म वा काठमाडौँसम्म वा अन्तर्राष्ट्रिय बजारमा उसले निकाल्न सक्नु पर्यो त्यो कुराहरू लङ टर्ममा। त्यसै गरी उसले प्रत्येक वृद्धलाई 3-3 महिनामा 4-4 महिनामा म स्वास्थ्य परीक्षण गराइदिन्छु भन्ने उसले आफ्नो उद्देश्यमा राख्न सक्नु पर्यो। स्वास्थ्य परीक्षण पहिलो प्राथमिकता नागरिकलाई। दोस्रो कुरो उसले खाद्य परीक्षण पनि गराउन सक्नु पर्यो। यहाँदेखि लिएर तल स्कुलसम्म तपाईँको होटलहरू छ, प्रत्येक नगरपालिकामा होटलहरू छ, ती होटलमा 3-3 महिनामा खाद्य नियन्त्रण गुणस्तर नियन्त्रण केन्द्र छ एउटा, त्यहाँबाट उसको खाने योग्य हो कि होइन कि बासी हो यो, त्यो कुराहरूको उसले परीक्षण गराउन सक्नु पर्यो। प्रत्येक 3 महिनामा, 2 महिनामा, 1 महिनामा उसले त्यो परीक्षण गराउने। त्यस्तै मल परीक्षण गराउने। मल परीक्षणमा तपाईँको त एकदमै जरुरी छ कि 46% नाइट्रोजनमा किसानले पुरा पैसा तिर्ने र किन्ने बेलामा तपाईँको महँगो किनिरहेको छ। मैले अस्ति पनि भनेको थिएँ यो कुराहरू। र त्यसै गरी तपाईँको सर्वे गराउने, कुन ठाउँमा अब्बल दर्जा, अब्बल र दोयम जग्गामा अब्बलमा धान खेती गर्ने, दोयममा तपाईँको तरकारी खेती गर्ने, सिमना चारमा तपाईँको फलफुलको बिरुवाले घेर्ने भन्ने कुरा नीति निकाल्न सक्नु पर्यो। अर्को बृहत नागरिक समाज गठन गर्न सक्नु पर्यो उसले, एउटा वृद्ध नागरिक समाज गठन, त्यो नागरिक समाजको आवाज त्यो ठाउँमा पुर्याउन सक्नु पर्यो, उसले गठन गर्न सक्नु पर्यो त्यो कुराहरू। त्यस्तै अब लङ टर्ममा उसले के के काम गर्न सक्नु पर्यो भनेपछि खेल मैदान हुनु पर्यो नगरपालिकामा, 2टा 3टा एउटा कतिवटा बनाउन सक्नुहुन्छ, आफ्नो कार्यकालमा एउटा खेल मैदान बनाउन सक्नु पर्यो। कोल्ड स्टोर बनाउन सक्नु पर्यो, मैले अस्ति पनि निकालेको थिएँ। अर्को धर्मशाला बनाउन सक्नु पर्यो। धर्मशाला कस्तो किसिमको भनेपछि जस्तै जन्ती आयो स्कुलमा राख्छन्, पढाइ डिस्टर्ब हुन्छ, स्कुलमा डर्मेन्ट्री बनाउन सक्नु पर्यो उसले। र अर्को तपाईँको लय बनाउनुभन्दा राम्रो अथवा अरू तपाईँको तल्लाहरूमा तपाईँको दुरुपयोग गर्नुभन्दा पनि डर्मेन्ट्री बनाउने, डर्मेन्ट्रीमा एक्जाम लिने वा जन्ती राख्ने के गर्न सक्नुहुन्छ, भरसक जन्तीलाई टाढा राख्ने र पढाइ सुरु गर्ने। त्यसै गरी तपाईँको विद्यालयमा नि कम्प्युटर, विद्यालयमा अनिवार्य कम्प्युटरको प्रयोग गर्न लाउने। यो साल दाताको पनि तपाईँको त्यो पुण्य लागोस्, त्यो प्रयोग भएर पनि भइराखेको छैन। र यस पछाडि म अरू के भन्न चाहन्छु भने तपाईँको केही छ भने भन्नुहोस्।
अब तपाईँले यतिसम्म राख्नुभयो। अब कतिपय पालिकामा घोषणापत्र सार्वजनिक हुन्छ, जनताको माझमा घोषणापत्र अर्को जान्छ तर अर्को मोड दिन्छ।
राइट, धेरै राम्रो सवाल त उठाउनु भयो, तपाईँ पत्रकार हो। म सबभन्दा पहिले के भन्छु, पहिलो काम निड एसेसमेन्ट हो। अङ्ग्रेजीमा तपाईँको पहिचान, मतलब समस्या पहिचान गर्ने, निड एसेसमेन्ट अङ्ग्रेजीमा भन्छौँ हामी। निड एसेसमेन्ट हुनु पर्यो उसको। त्यो निड एसेसमेन्टबाट जुन जुन कुरोको प्रायोरिटी हुन्छ त्यो कुरो उसले लागू गर्न सक्नु पर्यो र त्यो कुराहरू तपाईँको निड एसेसमेन्टमा आएका कुराहरूले उसले गर्न सक्नु पर्यो, एउटा कुरो। दोस्रो कुरो, त्यो गर्नको लागि उसँग पर्याप्त बजेट हुन्छ, पर्याप्त जनशक्ति छ, ती जनशक्तिलाई उसले चलाउन सक्नु पर्यो।
जस्तै अब घोषणापत्रहरू सार्वजनिक गर्दाखेरि कसरी लागू गराउने त, कहाँबाट लागू गराउने?
राइट, ठिक। एक वर्षको 3 चौमासिक धर्मेन्द्र सर, 3 चौमासिक भन्नाले तपाईँको साउन भदौ असोज कार्तिक प्रथम चौमासिक, साउन भदौ असोज कार्तिक, मङ्सिर पुस माघ फागुन दोस्रो चौमासिक, चैत वैशाख जेठ असार तेस्रो चौमासिक। उसले आफ्नो प्रत्येक कामलाई कुन बेलामा कुन चौमासिकमा कुन काम गर्दा ठिक्क हुन्छ। जस्तै धान खेती छ भनेपछि प्रथम चौमासिक, टेन्डर छ भनेपछि प्रथम चौमासिकमा तपाईँको टेन्डर गर्ने, दोस्रोमा तपाईँको बजेट निकासा गर्ने, चौथोमा तपाईँको सम्पन्न गर्ने लक्ष्य लिनु पर्यो। 3 चौमासिकमा कार्यक्रम बाँड्ने, त्यसलाई तपाईँको मैले पहिले भनेको थिएँ नागरिक बारापत्रमा होर्डिङ बोर्डमा तपाईँको सार्वजनिक गर्ने, र त्यो सार्वजनिक गरिसकेपछि मैले यो काम गर्न भ्याइनँ, यो काम गरिनँ, यो काम यति पर्सेन्ट गरेँ भन्ने कुरा उसले जनतामाझ बुझाउनु पर्यो। प्रगति त्यसको त्यसअनुसार हुन्छ।
जस्तै अब पालिकाहरूमा सबैजनाले भन्छ म शिक्षामा जोड दिन्छु, तर आफ्नो बच्चालाई बाहिर पढाएको हुन्छ।
राइट। त्यो अर्को तपाईँ गुह्य सवाल उठाइदिनु भयो। म त के भन्छु भने यो मैले भन्न अघि तपाईँको गरेको थिएँ, यो शिक्षामा जुन भन्नुभयो नि तपाईँले पहिलो कुरा, त्यो पहिले उसले के कबुल गर्न सक्नु पर्यो भने म यदि यो नगरपालिकाको तपाईँको एउटा पद धारण गरेको मान्छे हुँ, म यो विद्यालयको एउटा शिक्षक हुँ, म एउटा यो गाउँको सचेत नागरिक हुँ भन्ने कुरा उसले कबुल गर्यो भनेपछि उसको पहिलो दायित्व आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा पढाउन आउने अनिवार्य, अनिवार्य।
यो कसरी शिक्षामा अब चाहिँ आउँछ त परिवर्तन? तर त्यस्तो पाएको छैन, अहिले त्यस्तो पाएको छैन।
हजुर छैन, तर त्यो उसले लागू गर्न सक्नु पर्यो, उसले लागू गर्नु पर्यो आफ्नो बच्चालाई, आफ्नो छोराछोरीलाई सामाजिक के अरे सामुदायिक विद्यालयमा नै लगाउने।
त्यो त घोषणा पत्रमा सार्वजनिक गर्छ म शिक्षामा लगानी गर्छु, तर आफै शिक्षामा चाहिँ अरू ठाउँमा
आफै आफै तपाईँको असल विद्यालय खोज्छ र यसलाई कम असल बनाउँछ, त्यस्तो भइरहेको छ। त्यसको लागि तपाईँको एकदम हार्ड एन्ड फास्ट भन्छ, एकदमै कडी कराउका साथ तपाईँको त्यो कुरा लागू हुनु पर्यो कि त्यहाँ काम गर्ने प्रत्येक व्यक्तिले आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा पठाउने।
त्यो शिक्षामा चाहिँ नि त्यस्तो छ। अब जस्तै बजारको तर्फमा जाउँ, बजारमा अनुगमन भएको हुँदैन, सबैको घोषणा पत्रमा म अनुगमन गर्छु,
बजारमा म तपाईँ अर्को मैले कतिपय कुरा अस्ति पनि भनेको थिएँ, बजार अनुगमन समिति एउटा खडा गर्नु पर्यो नगरपालिकाले, होइन यहाँ गर्नु सक्नु पर्यो उसले।
तर कतै देखिएन यहाँ।
र त्यो अनुगमन समितिले के गर्नु पर्यो भने जस्तै जुन दिन एक दिन यहाँ बजार बन्द हुन्छ त्यो दिन सबै सम्पूर्ण बजार बन्द हुन सक्नु पर्यो, प्रत्येक पसलमा मूल्य सूची हुनु पर्यो, तपाईँको प्रत्येक चिज वस्तुको बिक्री गर्ने ठाउँ अलग अलग हुनु पर्यो, पानीको सुविधा हुनु पर्यो, यहाँ बस्ने तपाईँको अस्ति हाम्रो एकजना मित्रले पनि भन्नुभएको थियो कि यहाँ तपाईँको कृषि मन्त्रालयबाट, कृषि विभागबाट तपाईँको बजारमा स्टल बनाउने कार्यक्रम हुन्छ, बजारमा स्टल बनाउने कार्यक्रम हुन्छ। त्यहाँ तपाईँको उसले बस्ने के अरे घर बनाउँछ उसले, त्यो घर बनाउनको लागि त्यो बजेट ल्याउन सकिन्छ, नभए यहीँबाट पनि तपाईँको बजेटबाट बनाउन सकिन्छ। त यहाँ सबैभन्दा पहिले के गर्नु पर्यो भने स्टल निर्माण गर्नु पर्यो, टोयलेटको तपाईँको व्यवस्था गरिदिनु पर्यो, र अझ म भन्छु तपाईँको कृषि गाडीहरू पनि यहाँ आउनु पर्यो नगरपालिकाबाट ढुवानी गर्ने। जस्तै बेरियाको सामान कुनै यहाँ ल्याउँछ भनेपछि त्यो गाडीले त्यहाँबाट सामान ल्याउने, बोक्ने, भाडा लिने, त्यो गाडीको सुविधा। गाडीको लागि तपाईँको अरूलाई तपाईँको हामीले अरू चिजलाई दिन सक्छौँ। दुध चिस्यान केन्द्र हुनु पर्यो र त्यो गाडीबाट गर्ने, र यो बजार व्यवस्थापनको लागि जुन जुन कामको लागि जे जे ठाउँ तोकेको छ त्यही ठाउँमा प्रयोग गर्ने। एउटा ज्यादै फोहोर गर्ने तपाईँको यहाँ माछा मासु पनि हो। दोस्रो कुरो तपाईँको यहाँ प्लास्टिक चिज पनि हो। प्लास्टिक चिजमा प्लास्टिकको झोलामा पुरा ब्यान्ड हुनु पर्यो, यहाँ कपडाले बनेको झोला प्रयोगमा ल्याउनु सक्नु पर्यो। प्लास्टिकको त दुई किसिमको, एक त्यो माटोमा पनि गल्दैन र त्यो डढेर तपाईँको धुवाँ निकाल्यो भने त्यसले क्यान्सर निम्त्याउँछ। त्यसैले प्लास्टिकको झोलालाई पूर्णतया रोक लगाउने, त्यो बजारको काम हो त्यो। दोस्रो कुरो तपाईँको स्टल निर्माण गर्ने पनि तपाईँको बजार अनुगमन समितिको काम हो र त्यसमा स्वयं नगरपालिकाका मेयर साहेब अध्यक्ष भएर अरू तपाईँको जान्ने बुझ्ने मान्छे वा बजारसँग तपाईँको चासो राख्ने मान्छे र बजारका व्यापारीहरूको एउटा कमिटी गठन खडा गर्ने र त्यसले तपाईँको अनुगमन गर्ने।
अब अन्तमा आइसक्यो कार्यक्रमको, हामी अन्तमा के भन्न चाहनुहुन्छ त उहाँहरूलाई?
हजुर, म अन्तमा यही भन्न चाहन्छु, म प्रत्येक दलका प्रत्येक उम्मेदवारलाई सद्भाव, स्नेह, माया, ममता प्रकट गर्दै उहाँ सबैलाई म शुभकामना दिन चाहन्छु। र मैले भनेको कुराहरू यहाँहरूलाई मन लागेको छ भने वा मन परेको छ भने वा रुचिकर छ भने यहाँहरूले समेटिदिनु होला र आफ्नो प्रगति प्रतिवेदन, म यहीँको मान्छे हुँ, यहीँ बस्छु, मेरो सहयोग जहाँ चाहिन्छ त्यो ठाउँमा सहयोग दिनुहोला र सबैको जय होस् भन्दै तपाईँलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
दर्शकवृन्द, आज हामी कुरा गऱ्यौँ घोषणापत्रको बारेमा। घोषणापत्र कस्तो हुनुपर्छ र कसरी लागू गर्नुपर्छ भन्ने विषयमा कुरा गर्ने गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई यो भनाइ? उहाँको प्रतिक्रिया कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव दिनुहोला। नमस्ते।